प्रवासमा रहेका नेपालीलाई स्वदेश फर्कन प्रधानमन्त्री ओलीको आह्वान, गैर आवासीय नेपालीलाई मताधिकार बाहेक सबै सुविधा सुनिश्चित गर्ने आश्वासन। प्रतिपक्षी कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक स्थगित। गुठी सम्बन्धी विधेयक फिर्ता गर्न माग गर्दै भएको प्रदर्शनमा प्रहरीको हस्तक्षेपप्रति गृहमन्त्रीको जवाफ माग। मिडिया काउन्सिल विधेयक परिमार्जन नहुने कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, उपयुक्त सुझाव आए समेटिने आश्वासन। भारत प्रशासित जम्मू कश्मीरमा 8 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या अभियोगमा दोषी ठहर 3 जनालाई जन्म कैदको फैसला, बाँकी 3 जनालाई 5 वर्षको कैद। र आर्मीलाई लगातार चौथो पटक प्रधान सेनापति कप पुरुष भलिबलको उपाधि, फाइनलमा गण्डकी प्रदेश 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रवासमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा नेपाली दूतावासले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वदेश फर्केर देशको हित हुने काम गर्न आग्रह गर्नुभएको हो। जेनेभा स्थित अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओको कार्यक्रममा सम्बोधन गर्न गएका प्रधानमन्त्री ओलीले सरकारले परिवर्तनका मुद्दालाई द्रुत गतिमा अगाडि बढाउने दावी गर्नुभयो। गैर आवासीय नेपालीले दोहोरो नागरिकता मागिरहेको सन्दर्भमा उहाँले उनीहरूलाई राजनीतिक मताधिकार बाहेक सबै सुविधा सुनिश्चित हुने बताउनुभयो।
स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि लोकसेवा आयोगले आह्वान गरेको विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको छलफलपछि समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। समितिको बैठकको निर्णयबारे जानकारी दिँदै सभापति शशि श्रेष्ठ।
गाउँपालिका तथा नगरपालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्ने व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा मिति 2076 जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
बैठकमा उपस्थित हुन दुई पटक गरेको आग्रह लत्याएका मन्त्री पण्डित समितिले अन्तिम पटक भन्दै पत्रचार गरेपछि आजको बैठकमा भने उपस्थित हुनुभएको थियो। कानुन मन्त्रालय, सरकारका उच्च अधिकारी र मन्त्री परिषदमा समेत लामो छलफलपछि मात्रै विज्ञापन स्वीकृत भएकाले मन्त्री पण्डितले मन्त्रालय स्तरबाट मात्रै विज्ञापन रद्द गर्न नसक्ने सरकारी अधिकारीहरूको बुझाइ छ। प्रदेश लोकसेवा आयोग गठन भई नसकेकाले लोकसेवा आयोगले गरेको विज्ञापनको आह्वान संविधानको मर्मअनुसार नै भएको मन्त्री पण्डितले बताउनुभयो।
अहिले जे दरबन्दी संरचना हो, जे कुराको नपुग भएको हो, जे कुराको आवश्यकता स्थानीय तहबाट जनप्रतिनिधि र प्रशासनिक दुवैबाट संयुक्त रूपमा माग भई आएको हो, जस्ताको तस्तै लोकसेवा आयोग पठाइएको हुनाले गर्दाखेरि कतिपय यो जुन परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनलाई संस्थागत गर्ने सन्दर्भमा देखिएको यो बीचको ग्यापलाई हेरेर बुझ्ने र बुझाउने कुरामा जुन प्रश्न छ, यो प्रश्नलाई हामी ऐन मार्फतै समाधान गरेर जान्छौँ। तर अहिलेको वर्तमान आवश्यकतालाई पूरा गर्नको निम्ति नै अहिले सरकारले जुन कुरा अगाडि बढाएको हो त्यो कुरा जायज हो।
गुठी विधेयकको विरोधमा उत्रिएका सरोकारवालाहरूलाई प्रहरीले दमन गरेको विषयमा गृहमन्त्रीको जवाब माग्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठक अवरुद्ध गरेको छ। गृहमन्त्रीको जवाफ नआएसम्म बैठक चल्न नदिने कंग्रेसको अडानका कारण प्रतिनिधि सभाको बैठक आज कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो। बैठकको सुरुमा नै समय लिएर बोल्दै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले संविधान बमोजिम गरिएको शान्तिपूर्ण विरोधमा भएको दमनको गृहमन्त्री रामबहादुर थापाले यथार्थ जानकारी नगराएसम्म बैठक अघि बढ्न नदिने बताउनुभयो।
ती बर्बरतापूर्वक आम नागरिकलाई प्रहार गर्ने, घाइते बनाउने, गिरफ्तार गर्नेहरूलाई कारवाही गरियोस्, कानुनी कारवाही गरियोस्। हामी गम्भीरतापूर्वक यो कुरा उठाउन चाहन्छौँ। त्यहाँले सरकारले बेलैमा यसमा ध्यान दियोस् र संविधान पनि उल्लङ्घन गर्ने काम सरकारले रोकोस्, संविधान विपरीतका विधेयकहरूलाई फिर्ता गरोस्, आम नागरिकको शान्तिपूर्ण भेला हुने, शान्तिपूर्ण आफ्ना कुराहरू सम्प्रेषित गर्ने, सङ्घ संस्था खोल्ने, सङ्घ संस्था चलाउने, लोकतान्त्रिक विधि र प्रक्रियामा अगाडि बढ्ने, विरोध गर्ने, समर्थन गर्ने आम नागरिकको जुन अधिकार छ त्यो अधिकारको सुरक्षा गरियोस् र यसमा सरकार गम्भीर नभएसम्म यो हाउस चल्न सक्दैन।
कंग्रेसले उठाएको विषयमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले संविधान अनुसार नै गुठी विधेयक ल्याइएको बताउनुभयो।
वास्तवमा यो विधेयक हिजोदेखिको निरन्तरता हो। हिजोको निरन्तरता, हिजोको मर्म भावनालाई प्रतिकूल पार्ने गरी यो विधेयक प्रस्तुत भएको छैन। अहिलेको परिवर्तित परिस्थितिमा गुठीको व्यवस्थापन कति प्रदेशको अधिकार क्षेत्र छ, स्थानीय अधिकार क्षेत्रभित्र छ स्थानीय तहको। त्यसैले हिजोको गुठी संस्थान र आजको गुठी संस्थानको भूमिका हिजोकै तहमा रहन सक्दैन। हाम्रो संविधानले जे बोल्यो त्यही संविधानले बोलेको कुरालाई नै व्यवस्थित गर्नको निम्ति केही प्रशासनिक कुराहरू तल गइसकेपछि नीति निर्माणको कुरा मात्रै सङ्घमा छ। नीति निर्माण गर्ने थलोको रूपमा एकीकृत गर्ने, सबै गुठीहरूको एकरूपता कायम गर्ने भन्ने हिसाबले प्राधिकरणमा लैएको कुरा हो।
मन्त्री अर्यालको जवाबमा चित्त नबुझेको भन्दै कंग्रेस सचेतक पुष्पा भूषालले गृहमन्त्रीको जवाब नआएसम्म सदन चल्न नदिने अडान दोहोर्याउनुभयो।
हाम्रो नेपालको संस्कृतिमाथि, रीतिथिति, सम्पदामाथि, धर्ममाथि प्रहार गर्ने किसिमको कुनै पनि संविधानको नाममा, कुनै पनि कानुनको बहानामा त्यस्ता किसिमका गुठियारहरूको अधिकारलाई, यदि त्यस्ता रीतिथितिलाई तहस नहस गराउने किसिमको कुनै पनि विधेयक आउँछ भने त्यसको प्रमुख प्रतिपक्षी दलले त्यसलाई स्वीकार गर्दैनौँ। र जबसम्म यो विषयवस्तुमा हिजो भएका घटनाहरू, दुखदायी घटनाहरूको विषयमा माननीय गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन।
गुठी अन्त्य गर्ने उद्देश्यले विधेयक ल्याइएको भन्दै फिर्ता गर्न सत्तारूढ दलकै सांसद पम्फा भूषालले पनि सरकारसँग माग गर्नुभयो।
शान्तिपूर्ण बाजागाजा बजाएर विरोध गरेका जनतामाथि माइती घरमा दमन गरिएको छ। म यसको विरोध गर्न चाहन्छु। नेपाल सरकारले के बुझ्न जरुरी छ भने पुराना ऐतिहासिक सम्पदाहरू, संस्कृतिहरू, जात्राहरू गुठीबाट परिचालित छन्। आज ती गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस्।
गुठी विधेयकको विरोधमा हिजो काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा प्रहरीले पानीको फोहरा र लाठी प्रहार गर्दा केही घाइते भएका थिए।
यसैबीच गृहमन्त्री रामबहादुर थापाले माइतीघर मण्डलामा हिजो भएको प्रदर्शनमा प्रहरीले बाध्य भएर बल प्रयोग गरेको बताउनु भएको छ। गुठी विधेयकको विरोधमा प्रदर्शनमा उत्रिएका सरकारवालालाई प्रहरीले बल प्रयोग गरेको विषयमा सङ्घीय संसदका दुवै सदनमा सांसदले प्रश्न उठाएपछि गृहमन्त्री थापाले राष्ट्रिय सभामा आज जवाफ दिनुभएको हो।
प्रहरीको मुखै फोडिदिने चाहिँ ढुङ्गा हानेर त्यो कुनै पनि चाहिँ लोकतान्त्रिक अधिकार होइन, यो कुनै पनि शान्तिपूर्ण चाहिँ प्रदर्शन यो होइन। त्यसकारणले यहाँ हिजो प्रहरीले चाहिँ बल प्रयोग गर्नुपर्ने एउटा बाध्यता पनि त्यहाँ थियो, किनभने त्यो भिडले, त्यो प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरे, उनीहरूले कानुनको अतिक्रमण गरे, सार्वजनिक आवागमनहरूलाई उनीहरूले अवरोध गरे। त्यसकारणले चाहिँ कानुनलाई चाहिँ कानुन गर्ने र शान्ति सुव्यवस्था र सार्वजनिक यातायातलाई चाहिँ सुव्यवस्थित गर्नको निम्ति हिजो त्यो किसिमको भएको हो। त्यसमा कतै चाहिँ प्रहरीले चाहिँ अलि त्यहाँ अभद्र व्यवहार वा चाहिँ कानुन विपरीत कुनै प्रहरी जवानले चाहिँ त्यसो गरेको छ भने निश्चित रूपमा त्यो दण्डनीय नै हुनेछ। अहिले हामी त्यो छानबिनमा छौँ।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मिडिया काउन्सिल विधेयक परिमार्जन नहुने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग उहाँले विधिसम्मत ढङ्गले संसदमा प्रस्तुत भएको विधेयकमा छलफल हुने र त्यस क्रममा महत्त्वपूर्ण सुझाव आए समावेश गरिने बताउनुभयो। फरक प्रसङ्गमा उहाँले लोकसेवा आयोगले सुरु गरेको कर्मचारी भर्ना प्रक्रिया पनि संवैधानिक भएको दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पाल।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमती नदी नियन्त्रण आयोजनामा भ्रष्टाचार गरेको दावीसहित जल उत्पन्न विभागका तत्कालीन उपमहानिर्देशक खेमराज दाहालसहित 5 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय 12 का तत्कालीन कार्यालय प्रमुख हिरानन्द झा, लेखा प्रमुख अरुण कुमार राई, the Kanchenjunga निर्माण सेवाका प्रबन्ध निर्देशक त्यान्डी शेर्पा, एमके निर्माण सेवाका कार्यकारी निर्देशक जीवन थापा, वज्रगुरु निर्माण सेवाका अध्यक्ष रेवन्त कुमार बस्नेतलाई पनि विपक्षी बनाएको छ। उनीहरू विरुद्ध आयोगले जनही 85,90,620 रुपियाँ बिगो माग गरेको छ। यस्तै बाँकेको राप्ती सोनारी गाउँपालिका 1 स्थित लामीडाँडा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष टीकाराम कामी र कोषाध्यक्ष दीपक खुना विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध आयोगले जनही 5 लाख रुपियाँ बिगो माग गरेको छ।
त्रिभुवन विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय शैक्षिक क्षेत्रमा परिचित गराउने उद्देश्यले आयोजित दुई दिने सम्मेलन आज सकिएको छ। त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको सम्मेलनमा अमेरिका, बेलायत, फिनल्यान्ड, जापान, भारत र सिङ्गापुरका प्राध्यापकहरूले सहभागिता जनाएका थिए। मेडिकल शिक्षा, इन्जिनियरिङ, वन विज्ञान लगायतका विषयमा उच्च शिक्षा लिन सार्क राष्ट्र, चीन लगायतका क्षेत्रबाट विद्यार्थीहरू नेपाल आउने गरेका छन्। नेपाल आउने विद्यार्थीलाई भिसा प्रक्रिया सहज नभएको सहभागीले जनाएका छन्।
अन्तर्राष्ट्रिय विद्यार्थीलाई आकर्षित गर्न आवश्यक तयारीका लागि भन्दै आयोजना गरिएको सम्मेलनमा सहभागीले विद्यार्थी भिसा प्रक्रिया सहज बनाउन जोड दिएका छन्। हाल चीन, जर्मनी, सार्क राष्ट्र लगायतका देशबाट नेपालमा उच्च शिक्षा लिन आउने गरेका विद्यार्थीले पर्यटन भिसामै रहनुपर्ने बाध्यता छ। मेडिकल शिक्षा, संस्कृत भाषा, पशु विज्ञान, व्यवस्थापन जस्ता विषयमा विदेशी विद्यार्थी नेपालमा अध्ययन गर्न आउने गरेका छन्। उनीहरूको सहजताका लागि विश्वविद्यालय, शिक्षा र परराष्ट्र मन्त्रालयले छलफल अघि बढाउनु पर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्साल बताउँछन्।
We are enjoying by blaming each other.
हाम्रा संस्थाहरू एक अर्काको खोइरो खनेरै रमाइरहेका छन्। विश्वविद्यालय, मन्त्रालय र अन्य सरकारवाला निकायमा अस्वस्थ प्रतिस्पर्धा छ। विदेशी विद्यार्थी नेपालमा ल्याउने बारे उनीहरूमा छलफल नै हुँदैन। यसका लागि विद्यार्थीलाई नेपालमा भिसा प्रक्रिया सहज बनाउनु पर्ने हुन्छ।
विद्यार्थी जस्तै अध्यापनका लागि नेपालमा आउन चाहने अन्तर्राष्ट्रिय प्राध्यापकलाई पनि मुस्किल छ। प्राध्यापनका लागि आउन चाहनेहरूलाई समेत पर्यटन बाहेक अन्य भिसामा आउने व्यवस्था नहुँदा समस्या हुने गरेको प्राध्यापक सुदर्शन राज तिवारी बताउँछन्।
एकजना जापानी प्राध्यापक नेपालमा स्वयंसेवकका लागि आउन चाहे। त्रिवीमा केही समय अध्यापन गर्ने उनले बताएका थिए, जसका लागि उनले जम्मा 1 रुपैयाँ मागेका थिए। विदेशी प्राध्यापकबाट ज्ञान पाउने स्वदेशी विद्यार्थीको सपनामा तुषारापात बन्यो उनको भिसा प्रक्रिया। पर्यटकका रूपमा अध्यापनमा उनी आउन चाहेनन्।
गत वर्ष मात्र 50,000 बढीको संख्यामा स्वदेशी विद्यार्थी विदेश अध्ययनमा गएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। स्वदेशी विद्यार्थी विदेश जाँदा विद्यार्थी भिसामै जान पाउनेमा विदेशी विद्यार्थी नेपालमा अध्ययनका लागि आउँदा पर्यटकको रूपमा र त्यो पनि हरेक वर्ष भिसा नवीकरण गर्नुपर्ने अवस्था छ। देशको पुरानो विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय शैक्षिक केन्द्र बनाउने त्रिवीको योजनाप्रति विद्यार्थीको सहज आवागमनका लागि सरकारले बाटो बढाइदिनु पर्ने सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कालीकोटमा कुपोषण विरुद्धको अभियान सुरु भएको छ। सुनौला हजार दिनका आमा र बालबालिकामा हुने कुपोषण हटाउन कालीकोटको खडाचक्र नगरपालिकाले 11वटै वडामा खाद्य, तरकारी तथा फलफूल सङ्कलन गरी पकाउने र खाने विधिबारे टोल टोलमा प्रदर्शनी गर्दै हरेक बार खाना चार अभियान सञ्चालन गरेको हो। कालीकोटबाट सहकर्मी तुलाराम पाण्डेले पठाएको यो सामग्री।
नगरपालिकाले स्थानीय रूपमा पाइने पोसिलो खाना कोदो, फापरको ढिँडो र हलुवा, पाकेको फर्सी, हरियो सागको हलुवा, केरा, अन्डा पकाएर सुत्केरी तथा गर्भवती महिलालाई खुवाउने विधि सिकाउन थालेको हो। आयातित सेतो चामल, चाउचाउ, बिस्कुटले कुपोषण निम्त्याएको ठहर गर्दै सुनौलो हजार दिनका आमा, सुत्केरी, गर्भवती महिला र बालबालिकालाई लक्षित गरेर स्थानीय खाद्यान्न, तरकारी तथा फलफुलको परिकार बनाएर खान सिकाउन थालेको नगरले जनाएको छ। घरमै पाइने कोदो, फापर, रातो फर्सी, सागपात र गेडागुडीमा पाइने भिटामिनबारे पहिलो पटक जानकारी पाएको खाँडाचक्र चारकी जालका विश्वकर्माले बताइन्। महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहका महिलाले पोषणयुक्त खाद्य परिकारबारे चेतना दिन स्वास्थ्यकर्मी र कृषि प्राविधिक टोल टोलमा पुगेको खाँडाचक्र नगर स्वास्थ्य शाखा संयोजक रविन्द्र सेजुवालले बताउनुभयो। गर्भवती महिलामा रक्त अल्पता र 5 वर्ष मुनिका बालबालिकामा कुपोषण अत्याधिक देखिएकाले नगरले बहुक्षेत्रीय पोषणका लागि 33,25,000 सहित 47 लाख बजेट विनियोजन गरेको छ। सुनौला हजार दिनका आमा समेटेर गठन भएका समूहमा 30 जना सदस्य भए पनि खाद्य तरकारी र फलफुल बनाउने प्रदर्शनीमा टोलका महिला बालबालिका गरी 80-90 जनाले सहभागिता जनाएका छन्। खाँडाचक्र नगरपालिकाले रेङ्गेललाई तरकारी, बरातुलाई फलफुल, टाढी बद्रीगाउँलाई खाद्यान्न र तरकारी, दाहालाई आलु र पाखालाई नगदे बालीको पकेट क्षेत्रका रूपमा विकास गर्ने योजना समेत बनाएको छ। कालीकोटको कुपोषण घटाउन युनिसेफले पनि बहुक्षेत्रीय पोषण कार्यक्रम सबै पालिकामा सञ्चालन गरेको छ। कालीकोटमा यसअघि खाद्य चेतनाको कमी, चरम लैङ्गिक विभेद, महिलालाई अत्याधिक घरायसी बोझ, स्याहार सुसारमा व्यवस्थाले कलिला बालबालिकाले अकालमै मृत्युवरण गर्न बाध्य छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुरको कटुन्जेमा भएको हत्या घटनाका अभियुक्तलाई करिब 2 दशकपछि पक्राउ गरी आज सार्वजनिक गरेको छ। 2053 साल असार 8 गते 33 वर्षीय विजयेश्वरी प्रजापतिको हत्या घटनामा संलग्न रहेको अभियोगमा सीआईबीले 44 वर्षीय देवी रमन अधिकारीलाई रूपन्देहीको बेलहियाबाट हिजो पक्राउ गरेको हो। पर्सा जिल्लाका तत्कालीन डीएफओ तुलसी भक्त प्रजापतिको घरमा काम गर्ने अधिकारीले विजयेश्वरीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको सीआईबी प्रमुख डीआईजी निरज बहादुर शाहीले बताउनुभयो। घटनाको कारण रिसिभी र चोरी रहेको पनि उहाँले बताउनुभयो।
जाजरकोटको बारेकोट गाउँपालिकामा भिरबाट लडेर 3 जनाको मृत्यु भएको छ। लेकमा वन लसुन खोज्न गएका 2 र काठ काट्न गएका 1 जनाको भिरबाट लडेर मृत्यु भएको सहकर्मी भीमबहादुर सिंहले जनाएका छन्। स्थानीय 16 वर्षीय भीमराज शाही र 17 वर्षीय नवराज सिंह र 40 वर्षीय पृथ्वी बहादुर बस्नेतको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। छुवाछुत मुक्त राष्ट्र घोषणाको 14 वर्ष पुगेको अवसरमा आज धनकुटामा बृहत र्याली र सभा आयोजना गरिएको छ। छुवाछुत मुक्त प्रदेश कार्यान्वयन अभियान मूल समारोह समितिको आयोजनामा कार्यक्रम गरिएको हो। सो अवसरमा मदन चोकदेखि थालिएको र्यालीले बजारका विभिन्न भागको परिक्रमापछि जिल्ला समन्वय समितिको सभा हलमा अन्तर्क्रियात्मक कार्यक्रम गरिएको थियो। यसै अवसरमा दलित आन्दोलनका अगुवा 87 वर्षीय भद्रमान घलेलाई सम्मान गरिएको छ। उहाँलाई प्रतिनिधि सभाका सांसद राजेन्द्र राई, समन्वय समितिका संयोजक टङ्क चौहान, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, प्रमुख जिल्ला अधिकारी सीताराम कार्की लगायतले 12,000 नगद सहित दोसल्ला उडाएर सम्मान गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गुल्म हेडक्वार्टर छिन्ताङ धनकुटाले मूलघाटमा सशस्त्र प्रहरीको तालिम प्राप्त उद्धार टोली 24 घण्टा परिचालन गर्ने भएको छ। जल उत्पन्न प्रकोप उद्धार पुनर्ताजगी तालिम दिएर उद्धार टोलीलाई परिचालन गरिएको गुल्म प्रमुख बालकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सो कार्यमा 50 जवान परिचालन गरिएको उहाँले बताउनुभयो। मूलघाट स्थित तम्मोर नदीमा वर्षेनी कैयौंले नुहाउने क्रममा ज्यान गुमाउने गरेपछि उद्धारको विशेष व्यवस्था गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले होटल, रेस्टुरेन्ट तथा क्याबिन सञ्चालकका लागि खाद्य स्वच्छता सम्बन्धी तालिम दिएको छ। होटल व्यवस्थापनसँगै बिक्री गर्ने खानेकुरा सरसफाई तथा स्वच्छता लगायत होटल रेस्टुरेन्ट स्तरीकरण कार्य निर्देशिका सम्बन्धी जानकारी दिएको कार्यालयका निमित्त प्रमुख शिवशंकर मिश्रले जानकारी दिनुभयो। तालिममा धनकुटाका 35 होटल व्यवसायी सहभागी थिए। साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडले हिले माध्यमिक विद्यालयका बालबालिकालाई निशुल्क झोला वितरण गरेको छ। गलगाँड नियन्त्रण तथा बाल मृत्युदर घटाउने उद्देश्यले आयोडिन युक्त नुनको प्रचार गर्दै सामुदायिक विद्यालयका बालबालिकालाई सचेतनायुक्त सन्देशसहितको झोला वितरण गरिएको आयोजकले जनाएको छ। आर्थिक कमजोर रहेका बालबालिकालाई झोला वितरण गरिएको लिमिटेडका क्षेत्रीय प्रबन्धक नवीन चन्द्र झाले बताउनुभयो। हवस् त धनकुटा डायरी आजलाई यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालको पुनर्निर्माणका लागि भारतले 1 अर्ब 60 करोड रुपियाँ सहयोग गरेको छ। अर्थ मन्त्रालयमा आज आयोजित एक कार्यक्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभयो। सो रकम गोर्खा र नुवाकोटमा निजी आवास पुनर्निर्माणमा प्रयोग हुने अर्थ मन्त्रालयले जनाएको छ। भारतले नेपालको पुनर्निर्माणमा 1 खर्ब रुपियाँ दिने घोषणा गरेको थियो। त्यसमध्ये गत वर्ष 2 चरणमा गरी 3 अर्ब रुपियाँ नेपाललाई प्रदान गरेको थियो।
सेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। नेप्से परिसूचक 8.78 अङ्कले घटेर 1275.81 अङ्कमा पुगेको हो। कारोबार भएका विकास बैंक, उत्पादन र म्युचुअल फन्ड बाहेक बाँकी 8 समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 61 करोड रुपैयाँ बराबरका 20,72,282 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा मुलुक बाहिरको प्रसङ्ग। भारत प्रशासित जम्मू कश्मीरको कठुवामा 8 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या गरेको अभियोगमा दोषी ठहर 3 जनालाई विशेष अदालतले जन्मकैदको फैसला गरेको छ। अन्य 3 जनालाई 5-5 वर्षको कैद सजाय सुनाइएको छ। एकजनाले भने अदालतबाट सफाई पाएका छन्। भूतपूर्व सरकारी कर्मचारी सान्जी राम, उनका साथी परवेश कुमार र प्रहरी अधिकारी दीपक खजुरियालाई जन्मकैदको फैसला सुनाइएको हो। अन्य प्रहरी अधिकारीहरू तिलक राज, आनन्द दत्ता र सुरेन्द्र कुमारलाई भने 5 वर्षको कैद सजायको फैसला गरिएको छ। सबुत अभाव भन्दै सान्जी रामका छोरा विशाललाई भने अदालतले सफाई दिएको छ। पन्जाबको पठानकोट स्थित विशेष अदालतले गत वर्षको जनवरीमा भएको सो घटनाका 8 अभियुक्तमध्ये 6 जनालाई आज दोषी ठहर गरेको हो।
अब खेल समाचार। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले लगातार चौथो पटक प्रधान सेनापति पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। लगनखेल स्थित आर्मीको कोर्टमा भएको फाइनलमा आर्मीले गण्डकी प्रदेशलाई 3-1 पाखा लगायो। पहिलो सेटमा 16-25 गुमाएको आर्मीले त्यसपछि उत्कृष्ट पुनरागमन जनाएको थियो। दोस्रो सेट 25-8 जितेको आर्मीले त्यसपछि गण्डकीलाई खेलमा फर्कने कुनै मौका नै दिएन। तेस्रो सेट पनि आर्मीले 25-10 नै जित्यो। त्यस्तै चौथो सेट पनि 25-16 जित्दै आर्मीले उपाधिमाथि कब्जा जमायो। आर्मीले उपाधिसँगै नगद 3 लाख रुपैयाँ हात पारेको छ। उपविजेता बनेको गण्डकीले 1,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश टिमको सहभागिता थियो। यसैबीच त्रिभुवन आर्मी क्लबका भैरव बम प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेका छन्। सर्वोत्कृष्ट खेलाडी बनेसँगै भैरवले एक थान पल्सर मोटरसाइकल समेत हात पारे।
कान्तिपुर डायरीमा अब वर्ल्ड कप क्रिकेट 2019 स्पेसलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेट अन्तर्गत वेस्ट इन्डिज र साउथ अफ्रिका बीचको आजको खेल वर्षाले रद्द भएको छ। खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यो सँगै साउथ अफ्रिकाको सेमिफाइनल प्रवेशको सम्भावना कठिन बनेको छ। यसअघि साउथ ह्याम्पटनमा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको साउथ अफ्रिकाले 7.3 ओभरमा 2 विकेट गुमाउँदै 29 रन जोड्दा वर्षा सुरु भएपछि खेल अवरुद्ध भएको थियो। वर्षाले खेल प्रभावित हुनुअघि साउथ अफ्रिकाका wicket keeper batsman Quinton de Kock 17 र फाफ डु प्लेसिस 0 रनमा बनाएर खेलिरहेका थिए। त्यसअघि तेस्रो ओभरको पाँचौं बलमा हसिम अमला 6 रन बनाएर पभिलियन फर्के। यस्तै एडिन मार्क्रम पनि 10 बलमा 5 रन बनाएर आउट भएका थिए। उनीहरू दुवैलाई वेस्ट इन्डिजका सेल्डन कटरेलले आउट गरेका थिए। 4 ओभर बलिङ गरेका उनले एक मेडन राख्दै 18 रन खर्चेर 2 विकेट लिए। साउथ अफ्रिका र अफगानिस्तानले जारी विश्वकपमा 3 खेलसम्म पनि जितको स्वाद चाख्न पाएका छैनन्। उता न्युजिल्यान्डले पनि खेलेका 3 खेलमा जित हात पारिसकेको छ। इन्डियाले पनि खेलका दुवै खेलमा जित हात पारेको छ। वेस्ट इन्डिजले पनि खेलका 2 मध्ये एकमा जित र एकमा हार भोगेको छ।
ICC Cricket World Cup 2019 Special.
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
गृहमन्त्री रामबहादुर थापाले माइतीघर मण्डलामा हिजो भएको प्रदर्शनमा प्रहरीले बाध्य भएर बल प्रयोग गर्नु परेको बताउनु भएको छ। गुठी विधेयकको विरुद्धमा प्रदर्शनमा उत्रिएका सरकारवालालाई प्रहरीले बल प्रयोग गरेको विषयमा संघीय संसदका दुवै सदनमा सांसदले प्रश्न उठाएपछि थापाले राष्ट्रिय सभामा आज जवाफ दिनुभएको हो। संविधानमा विरोध प्रदर्शन गर्न पाउने अधिकार उल्लेख भए पनि हिजोको प्रदर्शन संविधानको भावना विपरीत रहेको मन्त्री थापाको भनाइ छ। उहाँले राष्ट्रिय सभामा आज राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
हिजो जो घटना भयो त्यसमा कसले छानबिन गरिरहेको छ भन्ने यहाँ माननीयजीहरूले प्रश्न उठाउनु भएको छ। यो महानगरीय प्रहरीबाट यसको अहिले छानबिन भइरहेको छ र यसमा दोषी देखिएका त्यो प्रहरी होस् वा चाहिँ प्रदर्शनकारी होस् त्यसलाई निश्चित रूपमा चाहिँ कानुनको कटघरामा चाहिँ ल्याइनेछ। र यहाँ हिजो जो प्रहरीले जुन बल प्रयोग गर्यो यो कतै यो बर्बरता त होइन भन्ने प्रश्नहरू पनि उठाइएको छ। निश्चय पनि हिजो मैले भने कि प्रहरीले कि सामान्य बल प्रयोग चाहिँ गरेको हो। किन भन्दाखेरि त्यो कानुन बमोजिम नै त्यो गरिएको हो। किनभने प्रदर्शनकारीहरू त्यो मण्डेला जो चोक हो चाहिँ उनीहरू सडकमै नै उनीहरू सुते र सार्वजनिक आवागमनहरूलाई नै उनीहरूले अवरुद्ध गरे चाहिँ। किन हाम्रो कानुनले के भन्छ भने सार्वजनिक आवागमनलाई चाहिँ अवरुद्ध गर्न पाइँदैन र शान्ति र अमन चयनलाई पनि अवरोध गर्न पाइँदैन, त्यहाँ खलल पुर्याउन पाइँदैन भन्ने हाम्रो कानुनले भन्छ र शान्ति सुव्यवस्था कायम राख्ने पनि हाम्रै कानुनले भनेको छ। त्यसकारणले प्रदर्शनकारीहरूले निश्चित रूपमा चाहिँ आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्न पाउँछन्। त्यो हाम्रो संविधानले कानुनले त्यो अधिकार जनतालाई नागरिकलाई दिएको छ। तर उनीहरूले चाहिँ शान्तिपूर्ण विरोध गर्ने हो चाहिँ र त्यो कानुन बमोजिम नै गर्ने हो चाहिँ। उनीहरूले सडकमा सुतेर अवरोध गर्ने चाहिँ उनीहरूले पाउँदैनन्। यो हाम्रो कुनै पनि कानुनले दिएको छैन, यो कुनै लोकतान्त्रिक अधिकार होइन चाहिँ। त्यसकारणले विधि अनुसार नागरिकहरू पनि चल्नुपर्छ र हामीले आफ्नो चाहिँ मतहरूलाई, विचारहरूलाई, विरोधहरूलाई लोकतान्त्रिक विधिद्वारा कानुनसम्म ढङ्गले नै हामीले व्यक्त गर्नुपर्छ भन्ने पनि हो। त्यसकारणले कुनै पनि कानुनले चाहिँ हाम्रो संविधान वा कानुनले चाहिँ राज्यमाथि प्रहरीमाथि ढुङ्गा प्रहार गर्ने, प्रहरीको मुखै फोडिदिने चाहिँ ढुङ्गा हानेर त्यो कुनै पनि चाहिँ लोकतान्त्रिक अधिकार होइन, यो कुनै पनि शान्तिपूर्ण चाहिँ प्रदर्शन यो होइन। त्यसकारणले यहाँ हिजो प्रहरीले चाहिँ बल प्रयोग गर्नुपर्ने एउटा बाध्यता पनि त्यहाँ थियो, किनभने त्यो भिडले, त्यो प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरे, उनीहरूले कानुनको अतिक्रमण गरे, सार्वजनिक आवागमनहरूलाई उनीहरूले अवरोध गरे। त्यसकारणले चाहिँ कानुनलाई चाहिँ कानुन गर्ने र शान्ति सुव्यवस्था र सार्वजनिक यातायातलाई चाहिँ सुव्यवस्थित गर्नको निम्ति हिजो त्यो किसिमको भएको हो। त्यसमा कतै चाहिँ प्रहरीले चाहिँ अलि त्यहाँ अभद्र व्यवहार वा चाहिँ कानुन विपरीत कुनै प्रहरी जवानले चाहिँ त्यसो गरेको छ भने निश्चित रूपमा त्यो दण्डनीय नै हुनेछ। अहिले हामी त्यो छानबिनमा छौँ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।